सुन्नुहोस् त, यदि तपाईँ तपाईँको जीवनमा आमूल परिवर्तन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफ्नो सोच परिवर्तन गर्नुहोस्। जबसम्म तपाईँ आफ्नो सोच्ने तरिका बदल्नुहुन्न तबसम्म तपाईँ कहिल्यै बदलिनुहुने छैन। आफ्नो सोच्ने तरिका बदलेर जीवन बदल्न वा सफल बन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामीले अन्तर्राष्ट्रिय बजारको बेस्ट सेलिङ पुस्तक the power of positive थिङ्किङको summary लिएर आएका छौँ, जुन पुस्तक नर्मन भिन्सेन्ट पिलले लेखेका हुन्। यो भिडियोमा हामीले कसरी हाम्रो दैनिकी जीवनमा आइपर्ने समस्यालाई समाधान गर्ने, कसरी पिसफुल शान्त जीवन जिउने, कसरी आफ्नो एनर्जी बुस्ट गर्ने जस्ता कुराहरू सिक्नेछौँ। यो बुक समरी एउटा प्र्याक्टिकल गाइड जस्तै हो, जसले तपाईँको सोच्ने, महसुस गर्ने वा प्रतिक्रिया दिने तरिकालाई बदलिदिनेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ त, आउनु सुरु गरौँ बुक समरीको पहिलो पोइन्टबाट। पहिलो पोइन्ट रहेको छ, आफूलाई विश्वास गर्नुहोस्। के तपाईँलाई थाहा छ तपाईँभित्र एउटा यस्तो म्याजिकल पावर छ जसले तपाईँलाई सफल, सुखी र खुसी बनाउने ताकत राख्दछ? त्यो चिज हो तपाईँभित्रको सेल्फ कन्फिडेन्स, आत्मविश्वास। यदि कुनै मानिसमा सेल्फ कन्फिडेन्स छैन अथवा ऊ सधैँ सेल्फ डाउट गरिरहन्छ भने त्यो मानिस कहिल्यै सफल र खुसी हुन सक्दैन। तपाईँमा पनि सेल्फ कन्फिडेन्सको कमी हुन सक्छ। हामी मध्ये प्रायजसोले आफूलाई अरूभन्दा कमजोर, इन्फेरियर ठान्ने बानीले गर्दा हाम्रो सेल्फ कन्फिडेन्स डाउन हुन पुग्छ। धेरैजसोको सेल्फ कन्फिडेन्स डाउन हुनुको कारण हुन्छ उसको बालापन, सानो हुँदा घटेको कुनै घटना, भाइलेन्स वा कसैसँगको खराब तुलना आदिले गर्दा पनि हाम्रो सेल्फ कन्फिडेन्स विकसित नभएको हुन सक्छ। जस्तो कि तपाईँको दाइ दिदी वा छरछिमेकका छोराछोरीहरू पढाइमा तपाईँभन्दा ट्यालेन्ट हुनुहुन्थ्यो, तर तपाईँ एभरेज हुनुहुन्थ्यो भने तपाईँको परिवारले सधैँ तपाईँलाई तिनीहरूसँग तुलना गरेर गाली गर्ने वा त तपाईँलाई कहिल्यै पनि उनीहरू जस्तो हुँदैनस् भनेर भन्ने शब्दले तपाईँको सेल्फ कन्फिडेन्स बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। तपाईँको मस्तिष्कमा म उनीहरूभन्दा कमजोर छु, उनीहरू जस्तो कहिल्यै बन्न सक्दैन जस्तो खालको सोचाइ आउन थाल्छ र तपाईँको आत्मविश्वास, सेल्फ कन्फिडेन्स घट्दै जान्छ। त्यसैले हामी अरूभन्दा कमजोर छैनौँ भन्ने सोच विकसित गरेर हामी आफ्नो सेल्फ कन्फिडेन्सलाई बढाउन सकिन्छ। तपाईँले आफूसँग नेगेटिभ सेल्फ टक बन्द गर्नुपर्नेछ। हरेक दिन आफ्नो राम्रो काम वा कुरामा ध्यान दिनुहोस् र आफ्नो बारेमा सधैँ पोजिटिभ मात्र सोच्नुहोस्। यदि तपाईँ पोजिटिभ एटिट्युड र सेल्फ कन्फिडेन्सका साथ आफ्नो जीवनलाई सुरु गर्नुभयो भने सम्झनुहोस्, तपाईँले तपाईँको गोल र चाहेको कुरा सजिलै हासिल गर्न सक्नुहुन्छ। नम्बर 2 मा छ, शान्त दिमाग शक्तिशाली हुन्छ भन्ने बुझ्नुहोस्। एउटा शान्त जीवन र चिन्तामुक्त जीवन जिउने सबैको सपना हुन्छ, तर हर कोहीको भाग्यमा यस्तो जीवन हुँदैन। सुखी र खुसी जिन्दगी बाँच्न पिसफुल माइन्ड यानि कि शान्त दिमागको आवश्यक पर्छ। पिसफुल माइन्ड, शान्त मस्तिष्कको लागि तपाईँले आफ्नो सोच्ने तरिका बदल्नु पर्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो मस्तिष्कमा डर, इन्सेक्युरिटी, शङ्का आदि जस्ता नकारात्मक सोचलाई आउने नदिने प्रयास गर्नुहोस्। सकभर प्रत्येक कुरालाई सकारात्मक रूपमा लिनुहोस्, जसले तपाईँको मस्तिष्कलाई शान्त महसुस गराउँदछ। इमेजिन गर्नुहोस् कि तपाईँ हेल्थी र क्रिएटिभ जीवन बाँच्दै हुनुहुन्छ। लेखक नर्मन भिन्सेन्ट एक दिन उनका दुईजना साथीसँग कुरा गरिरहेका थिए। तीमध्ये एकजना साथी थियो जसलाई राति निद्रा नै लाग्दैन थियो। उसले यो बतायो कि ऊ सुत्नुभन्दा अगाडि न्युज हेरेर सुत्ने गर्दथ्यो र त्यो न्युजले उसलाई यति डिस्टर्ब गर्थ्यो कि उसमा नेगेटिभ र स्ट्रेसफुल थट्सहरू आउने गर्थे। तर यता अर्को साथी पनि न्युज हेरेर सुत्ने गर्दथे र पनि उनलाई गहिरो निद्रा लाग्दथ्यो। कारण थियो उनी सुत्नुभन्दा अगाडि प्रार्थना वा मेडिटेसन गर्थे, जसले गर्दा मस्तिष्क शान्त रहने हुनाले उनमा नेगेटिभ थट्स आउँदैनथ्यो र उनी आरामसँग निदाउँथे। त्यसैले तपाईँ पनि पिसफुल माइन्ड चाहनुहुन्छ भने ध्यान मार्फत आफ्नो मेन्टल अवस्थालाई बदल्नुहोस्, जसले तपाईँलाई एक पिसफुल शान्त जीवन जिउन मद्दत गर्दछ। नम्बर 3 मा छ शरीरमा निरन्तर शक्ति बनाइराख्नुहोस्। तपाईँको इनर्जी, सक्सेस, फेलियर, इमोसन, स्वास्थ्य अवस्था जस्ता कुराहरू तपाईँको सोचमा भर पर्छ। जस्तो कि यदि तपाईँ म थाकेँ भनेर लगातार सोच्नुभयो भने तपाईँलाई साँच्चीकै थकान महसुस हुन थाल्छ। त्यसैले पोजिटिभ सोच पनि तपाईँको इनर्जीको एउटा सिक्रेट हो र इनर्जीको अर्को सिक्रेट आफ्नो शरीरलाई हेल्थी राख्नु हो। यदि हामी सधैँ एक्सर्साइज गर्ने, पुरा निद्रा सुत्ने र अनहेल्थी कुराहरू जस्तै स्मोकिङ, ड्रिङ्किङ आदिबाट टाढा रह्यौँ भने हामीसँग यति इनर्जी हुन्छ कि पुरा दिन हार्डवर्क गर्दा पनि थकानको महसुस हुन्न। यदि तपाईँको माइन्ड र बडीको इनर्जी लेभल एउटै भयो भने तपाईँ सधैँ स्ट्रङ र एक्टिभ हुनुहुन्छ। हाम्रो इनर्जी हाम्रो शरीरको फिजिकल पार्टसँग कनेक्टेड हुन्छ र इमोसनल फिलिङ चाहिँ हाम्रो थट्समा डिपेन्ड हुन्छ। यसरी हाम्रो थट्सले हाम्रो फिजिकल र इमोसनल इनर्जीमा प्रभाव पारेको हुन्छ। त्यसैले तपाईँको थट्सलाई पोजिटिभ बनाइराख्नुहोस्। एकपटक एउटा ठुलो बिजनेसम्यान एउटा समस्यामा पर्यो। उनको अफेयर एउटै विवाहित महिलासँग चलेको थियो, तर जब उनले त्यो अफेयरलाई अन्त्य गर्न खोजे तब उनलाई ठुलो फसाद पर्यो, किनकि ती महिलाले उनीसँग विवाह गर्न चाहन्थिन्। यही कुराले गर्दा बिजनेसम्यान डिप्रेस हुन पुगे। उनलाई गिल्टी फिल हुन थाल्यो र बेइज्जत हुन्छ भन्ने डरले सताउन थाल्यो। उनी रातिमा निदाउन सक्दैनथे र उनी साइकोथेरापिस्ट कहाँ गए। डाक्टरले उनलाई निदाउने औषधि दिए, तर त्यसले पनि काम गरेन र उनलाई लेखक नर्मनसँग भेट हुने सल्लाह दिए। बिजनेसम्यानले लेखकलाई सबै कहानी बताए। त्यसपछि नर्मनले उनलाई तपाईँसँग अझ दुईजना मानिस पनि सुत्छन् भनेर भने। तर बिजनेसम्यान त्यो सुन्दा छक्क परे, किनकि उनी त एक्लै सुत्थे। ती दुईजना थिए डर र पश्चाताप, जसले व्यापारीलाई सताइरहेको थियो। बिस्तारै लेखकले उनलाई आफ्नो गल्ती स्वीकार्नको लागि अनुरोध गरे। उनले उक्त महिलालाई छोडिदिए र एकपटकलाई भुल भयो भन्ने गल्ती स्वीकार गरे, जसले गर्दा उनको जीवन फेरि पहिले जस्तै नर्मल र खुसी हुँदै गयो। नम्बर 4 मा छ प्रार्थना गर्नुहोस्। तपाईँलाई थाहै होला, ठुला ठुला फिजिकल हेल्थ एक्सपर्टहरू पनि प्रार्थनामा विश्वास गर्दछन्। यदि तपाईँ फिजिकल रूपमा फिट हुन चाहनुहुन्छ भने तपाईँ मेन्टल र स्पिरिचुअल रूपमा पनि फ्रेस हुनुपर्नेछ। जसरी दुनियाँमा हरेक किसिमको शक्ति उत्पादन गर्न साइन्टिफिक मेथडको प्रयोग गरिन्छ, त्यसरी नै शरीरमा पोजिटिभ इनर्जी ल्याउन प्रार्थनाको आवश्यकता पर्दछ। प्रार्थनाले तपाईँलाई समयभन्दा पहिले बुढो हुनबाट बचाउँछ र विभिन्न किसिमका स्वास्थ्य समस्याबाट टाढै राख्दछ। प्रार्थना गर्नाले तपाईँको मन दिमाग खुल्ला हुन्छ र भगवानको शक्तिलाई महसुस गर्न सिकाउँदछ। केही समय पहिले बिल नाम गरेका मानिसले न्युयोर्कमा सानो ठाउँमा व्यापार सुरु गरेका थिए। फेरि केही समयपछि अलि ठुलो व्यापार गर्न थाले र उनी छिट्टै न्युयोर्कको सफल व्यापारी बने। जब उनलाई उनको सफलताको सेक्रेटको बारेमा सोधियो, बिलले सधैँ हार्डवर्क, पोजिटिभ एटिट्युड र प्रार्थना भन्ने उत्तर दिन्थे। यदि बिललाई कुनै समस्या पर्यो भने सबभन्दा पहिले उनले प्रार्थना गरेर भगवानसँग सेयर गर्थे र प्रार्थनाबाट उनले समस्याको समाधान पाउँथे। त्यसैले यदि तपाईँ पनि कुनै समस्यामा हुनुहुन्छ भने शान्त ठाउँमा बसेर प्रार्थना गर्नुहोस्, जसले तपाईँको दिमागलाई शान्त बनाउँदछ, हरेक चुनौतीलाई सजिलै हल गर्न सहयोग गर्नेछ। नम्बर 5 मा छ आफूभित्रैबाट खुसी हुन सिक्नुहोस्। धेरै मानिसहरू आफ्नो रिलेसन वा बाहिरी दुनियाँमा खुसी खोजिरहेका हुन्छन्, तर हामीलाई साँचो खुसी त तब मात्रै मिल्छ जब हामी भित्रैबाट खुसी हुन्छौँ। आफूलाई खुसी वा दुखी राख्ने भन्ने कुरा हामी स्वयंमै निर्भर हुन्छ, किनकि यदि हामी दोस्रोको कारणले खुसी वा दुखी हुन्छौँ भने हामी अरूको कठपुतली बन्न पुग्छौँ।
सत्य कुरा यो हो कि धेरै पटक सिचुएसन हाम्रो अधीनमा हुन्न। धेरै कुरा वा घटनाहरू हुन्छन् जसले हामीलाई दुखी र उदास बनाइरहेको हुन्छ, तर यी घटना बाहेक हाम्रो मात्रै नेगेटिभ थट्सले गर्दा पनि हामी दुखी भएका हुन्छौँ। एचसी मार्टन जो एउटा एकदमै खुसी मानिस थिए, जसलाई यात्रा गर्न एकदमै मन पर्थ्यो, उनी प्रायजसो आफ्नै श्रीमतीसँगै घुम्न जान्थे। उनीहरू यति खुसी हुन्थे कि उनीहरू जोसँग भेट्थे तिनीहरूलाई पनि खुसी बनाउँथे। उनीहरू एउटा कार्ड लिएर हिँड्थे, त्यही कार्ड नै उनीहरूको खुसीको कारण थियो, जसमा लेखिएको थियो, "If you want to be happy, let go of hate and worry. Live a simple life, always give more than you receive. Think less of yourself and more of other people." जसको मतलब हुन्छ, यदि तपाईँ खुसी रहन चाहनुहुन्छ भने घृणा र चिन्तालाई छोडिदिनुहोस्, सादा जीवन बाँच्नुहोस्, तपाईँ जति पाउनुहुन्छ त्योभन्दा बढी अरूलाई दिनुहोस् र आफ्नो बारेमा कम र अरूको बारेमा बढी सोच्नुहोस्। यो कुरालाई तपाईँको जीवनमा लागू गर्नुहोस्। तपाईँलाई थाहै नभई तपाईँ खुसी भएको हुनुहुन्छ। जब तपाईँ सोच बदल्नुहुन्छ, तपाईँको महसुस गर्ने तरिका पनि बदलिन थाल्छ। जब तपाईँ भित्रैदेखि खुसी हुनुहुन्छ, तब तपाईँको संसारमा खुसी नै खुसी देखिन थाल्नेछ। नम्बर 6 मा छ, रिस र झन्झटको त्याग गर्नुहोस्। तपाईँको जीवन सफल र खुसीयुक्त चाहनुहुन्छ भने यी दुवै कुरालाई त्यागिदिनुहोस्। के तपाईँलाई थाहा छ, जब तपाईँ रिसाउनुहुन्छ त्यतिखेर तपाईँ सबभन्दा कमजोर हुनुहुन्छ। रिस नियन्त्रण गर्न सबभन्दा पहिले त तपाईँले तपाईँको भागदौडले भरिएको जिन्दगीलाई थोरै नियन्त्रण गर्नुहोस्। हामीमध्ये धेरैजना जे कुरामा पनि हतार गरिरहेका हुन्छौँ, जस्तै हतारमा खान्छौँ, हतारमा दगुर्छौँ, हतारमा ड्राइभिङ गर्छौँ, किनकि हामी केही न केही कुरा पाउन त्यसको पछाडि भागिरहेका हुन्छौँ। आजको यो भागदौडको जिन्दगीले मानिसको जीवन बर्बाद गरिरहेको छ, जसले मानिसमा स्ट्रेस, डिप्रेसन, मानसिक अशान्ति, रिस आदि निम्त्याइरहेको हुन्छ। जीवनमा सबभन्दा जरुरी मेन्टल स्पिरिचुअल हेल्थ हुन्छ, तर यदि हामी रिसाउन थाल्यौँ भने हाम्रो मेन्टल र स्पिरिचुअल हेल्थ दुवै बिग्रन थाल्छ। हाम्रो रिसलाई कम गर्ने एउटा सजिलो उपाय छ। सुरुमा हाम्रो मेन्टालिटी बदल्नुपर्छ र एउटा कुनै शान्त ठाउँमा गएर 3 मिनटसम्म आनन्द लाग्ने कुनै सिन सम्झेर मेडिटेसन गर्नुपर्छ। यो एउटा इफेक्टिभ एक्सर्साइज हो जसले तपाईँको मनलाई शान्त र मस्तिष्कलाई सधैँ क्रिएटिभ बनाउनेछ। एकपटक एउटा ठुला व्यापारी डाक्टर कहाँ गए। व्यापारी छिनछिनमा रिसाउने गर्थे। उनले डाक्टरसँग आफूले दिनभर काम गर्ने र बाँकी रहेको काम पनि घरमा आएर अबेरसम्म गरेपछि मात्र सुत्ने गरेको बताए। त्यसपछि डाक्टरले तपाईँ यस्तो किन गर्नुहुन्छ, किन अरूको सहयोग लिनुहुन्न भनेर सोद्धा तब उनले रिसाउँदै आफ्नो कम्पनी आफूमा डिपेन्ड रहेको र त्यो काम आफू बाहेक अरूले राम्रोसँग नगर्ने बताए। त्यसपछि डाक्टरले भने, ठिक छ, म तपाईँलाई एउटा प्रेस्क्रिप्सन दिनेछु, यसलाई तपाईँले फलो गर्नुपर्नेछ। त्यो प्रेस्क्रिप्सनमा डाक्टरले भनेका थिए, दिनको 2 घन्टा ब्रेक लिनुहोस्, हप्ताको एक दिन चिहानघाटमा गएर ती गाडेका चिहानलाई हेर्नुहोस्, जसले कुनै समयमा भन्ने गर्थे कि उनीहरू बिना यो संसार नै चल्दैन, तर अहिले उनीहरू चिहानमा मस्त निदाउँदा पनि दुनियाँ चलिरहेकै छ। डाक्टरले बुझाउन खोजेको कुरा बिजनेसम्यानले बुझे र त्यसपछि उनले हतार नगरी शान्त भएर काम गर्न सुरु गरे। अब उनले बुझिसकेका थिए कि आफूलाई कसरी एप्रिसिएट गर्ने। यही कारणले उनको रिस शान्त हुँदै गयो र उनको कम्पनी पनि पहिलेभन्दा राम्रो चल्दै गयो। हामीलाई लाग्छ कि भागदौड गरेर हामीले धेरै कुरा हासिल गर्न सक्छौँ, तर यस्तो कहिले हुँदैन। हतार गर्नाले हामीले केही पाए पनि धेरै कुराहरू गुमाउन पुग्छौँ। हतार गर्नाले हाम्रो स्वास्थ्य र मनको शान्ति दुवै गुम्न पुग्छ। हुन्छ त, हामीले आजको यो बुक समरीमा राख्यौँ the power of positive thinking. आशा छ तपाईँको जीवन बदल्नको लागि यो भिडियोले मद्दत गर्नेछ। तपाईँलाई अर्को कुन पुस्तकको समरी देख्न सुन्न मन छ, कमेन्ट गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।